त्यो कुनै कुरा पहिलेदेखि अलिकति आँट गरेर गरे भनेको अब हामी त पहिला सुन्नु, म 54 सालको पनि गाउँ विकास समिति अध्यक्ष होइन, एउटा मेरो त्यो एक्सपिरियन्स। अब त्यो बेला 32 लाख हामीले धेरै काम गरेको थियौँ भनौँ न। अब अहिले पनि बजेटको हो, अहिले पनि हामी त अहिले त 1 अरब 67 करोड बजेट भनेको अरब चाहन्छु त हाम्रो बजेट भयो नि त होइन लिगली।
हो, अरू नगरपालिकाहरूको पनि राम्रै बजेट हो।
त्यस कारण त्यो अब राम्रै पनि छ, त्यसलाई अलिकति आँट गरेर अहिले चाहिँ म सबैभन्दा राम्रो पछि हाम्रो काम देखेको पछि पनि सबै नगर सदस्यहरूको भनौँ न अब टिमै त्यो छ। हाम्रो कार्यपालिकाबाट सबैको चाहिँ हामी कर्मागतमा गएका छौँ, काम हुँदै गर्छ, पैसा दिँदै जान्छौँ, त्यो खालको क्या। अब यो अहिले चाहिँ
यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने भित्र हुन्छ नि।
होइन प्रोक्युमेन्ट एक्ट जुन चाहिँ छ होइन, अब प्रोक्युमेन्ट एक्ट संशोधन छ, अब यो चाबेल साङको बाटो कम्प्लिट भयो कति होला जस्तो छ भनौँ न। अब त्यो न हामीले गर्न मिल्छ न हामीले पैसा हाल्न मिल्छ। अब यो मङ्सिरभरि उसो अस्ति 6 महिना म्याद थप्नु भने गरेको छैन है क्या। अनि यस्ता काम भयो भने धेरै काम गर्न सकिन्छ होइन। अब यो किनभने अब हाम्रो 3.5 वर्ष अझ 1.5 वर्ष बाँकी छ, हामीले एउटा नगरसभा पुरै गर्न पाउँछौँ सुन्नुहोस् होइन असारमा, र हामी 79 असारसम्म 78 भने 79 असारसम्म हाम्रो म्याद हो होइन।
अझ लगभग यसपालि त अलि ढिला हुनेवाला पनि छ, किनकि पहिला प्रतिनिधि सभा र प्रदेश सभाको पहिला हुनुपर्ने पछि चुनाव भयो भन्ने कुरा पनि निस्किरहेको छ। त्यो भयो भने तपाईँहरूले काम गर्ने मौका अझै बढी पाउनुहुन्छ होला।
त्योभन्दा नि अब यो 1.5 वर्षमा धेरै जति काम भनौँ एउटा सुरुवात गरेपछि चाहिँ सबै सुरुवात त्यो पुरा हुन्छ, किनभने संस्थागत हो होइन, जनप्रतिनिधि आउने फेरि भन्ने कुरा हुन्छ। तर हामीले जस्तो पूर्वी काठमाडौँ आएर कसैले बन्द गर्न सक्दैन नि त होइन, त्यो त सबैले चाहिने कुरा हो होइन। अब हाम्रो लागि त्यो 3टा डिपिआर पनि राम्रै खालको त्यो बन्छ भन्ने कुरा, यो एउटा भनिन्छ नि हजुरको पिपल रोप्ने होइन, पिपलको छहारी चाहिँ अरूले लिने भन्छ नि त, त्यो सबै कुरा त्यसमा गएको छौँ। अब नगरपालिका हो भने मेरो पाला बन्दैन बन्नु हजुर हुर्काउन चाहिँ सुरु गर्ने भन्ने कुरा हो।
कम्तीमा पिपल रोपेर हुर्काउनु भयो तपाईँहरूले। हो।